Hello, hello, good morning everyone. Welcome to Next Stop Austria. आज चाहिँ आफ्टर लङ टाइम भिडियो बनाउँदैछु किनभने मेरो चाहिँ एक्जाम थियो। अनि आज चाहिँ मेरो एउटा क्लास छ अर्गनाइजेसनल बिहेभियर, अनि त्यो क्लासको लागि म जाँदैछु। अनि अब बल्ल घाम चाहिँ अलिकति पोल्न थाल्ने भएछ। पहिला चाहिँ घामको तल तल हुन्छ नि त, मतलब चिसो थियो, everywhere it was cold. अनि now it's good. Cherry blossom पनि गइसकेको छ, त्यही हो। अनि पढाइ चलिरहेछ, यताउति काम चलिरहेको छ। म चाहिँ अब 9 मिनट वक गरेर म स्टेसनमा पुग्छु, त्यहाँबाट म जाँदैछु। जेनरली म बसेको ठाउँमा चाहिँ सिधै उबानको कनेक्सन छैन, बस छ। अनि स्टेसन स्नेल बान कनेक्सन, उबान कनेक्सनमा चाहिँ म चाहिँ हिँडेर अथवा बसमा जानुपर्छ, which is quite not good, but exercise हुन्छ। त्यही हो, कति पछि भिडियो बनाउँदा त अप्ठ्यारो लाग्दो रहेछ। एनिवे, यहाँ राम्रो अलिअलि हावा चलिरहेको छ। सायद यो नर्सरी होला, they have plant यताउति फ्लावर सब। त्यहाँनिर चाहिँ खेल्ने ठाउँ छ, फुटबल ग्राउन्ड छ। बच्चा बच्चीहरू चाहिँ त्यहाँनिर बेलुका भएपछि खेल्न आउँछ, यताउति गर्छ। यतातिर चाहिँ गाडीको सोरुमहरू छ।
म चाहिँ बसमा युनिभर्सिटी गइरहेको थिएँ, मेन बिल्डिङ जुन चाहिँ ग्रेगर मेन्डलमा छ। अनि घाम लागेको थियो अनि एकदमै राम्रो देखिएको थियो। अनि चाहिँ समटाइम्स चाहिँ हजुरलाई पज लिएर एडमायर गर्न मन लाग्छ त्यो प्रेजेन्स, मैले चाहिँ त्यही फिल गर्दै थिएँ। अनि म चाहिँ युनिभर्सिटी पुगेँ। अनि यो चाहिँ मेरो यहाँको मेन बिल्डिङ हो जुन एकदमै पुरानो र राम्रो पनि छ।
Hello everyone, welcome to Next Stop Austria. अहिले चाहिँ म बोकु युनिभर्सिटीको मेन बिल्डिङ जुन ग्रेगर मेन्डलमा छ त्यहाँनिर आएको छु। अनि ठ्याक्कै यो ग्रेगर मेन्डल जुन मेन बिल्डिङ छ, यो बिल्डिङ चाहिँ अरू बोकुको डिफ्रेन्ट डिपार्टमेन्ट जुन डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा छ त्योभन्दा एकदमै ब्युटिफुल छ। अनि आज मैले चाहिँ यहाँनिर एकदम ब्युटिफुल पार्क चाहिँ भेट्टाएँ। एक्चुली पार्क त यहाँ टन्नै छ, तर म यो साइडमा चाहिँ आएको थिइनँ, त्यो पनि स्प्रिङमा। अनि यो पार्क यति ब्युटिफुल रहेछ चाहिँ थाहा थिएन। It feel so relaxing. मेरो क्लास छ, अब मलाई क्लासमा पनि जानु मन लाग्ने, त्यति ब्युटिफुल रहेछ यो park. I will show you. अनि ठ्याक्कै यो मेन बिल्डिङ चाहिँ यता पछाडि छ, अनि यता अर्को डिपार्टमेन्ट छ मेरो जुन क्लास हुनेवाला, that I will show you. अनि म हजुरलाई पार्क सो गर्छु है त। मेरो क्लास चाहिँ उ त्यो यो रुखभन्दा पछाडिको बिल्डिङमा छ। अनि यो चाहिँ यो पछाडिको पार्क भयो यहाँको। ब्राइटनेस बढाउँदाखेरि तर रियलमा अझ राम्रो देखेको छ है यो पार्क। त्यहाँनिर सन बेदिङ। म चाहिँ यहाँनिर आएर बसेको छु अहिले। अनि यहाँनिर आएपछि किन किन भिडियोमा चिच्याउनै मन लाग्छ, चिच्याउनै मन लाग्दैन। एक्चुअली बोकु युनिभर्सिटी, अब मेरो एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ मेरो सेकेन्ड युनिभर्सिटी हो बोकु युनिभर्सिटी। फर्स्टमा चाहिँ मैले युनिभर्सिटी अफ भियनामा एप्लाई गरेको थिएँ, त्यो सबै हजुरहरूलाई थाहा नै छ होला। अनि बोकु युनिभर्सिटी चाहिँ जेनरली लाइफ साइन्स र नेचुरल साइन्सको लागि चाहिँ एकदम पपुलर छ, रिनाउन पनि छ। अनि one of the best university for life science and natural science. यहाँ चाहिँ हजुरले बायोटेक्नोलोजी, फुड साइन्स होइन, एग्रिकल्चर, फरेस्ट्री, इन्जिनियरिङ, त्यो पनि वाटर एन्ड इरिगेसन म्यानेजमेन्ट, अरू डिफ्रेन्ट माउन्टेन इन्जिनियरिङ, माउन्टेन फरेस्ट्रीहरू different related to natural science and life science चाहिँ हजुरहरूले चाहिँ कोर्सहरू पाउन सक्नुहुन्छ। अनि 2 इयर्स को चाहिँ, सरी, वर्षमा चाहिँ दुईवटा इन्टेक हुन्छ, समर इन्टेक र विन्टर इन्टेक।
अनि आजको भिडियोमा चाहिँ अरू चाहिँ बोकु युनिभर्सिटीमा कसरी एप्लाई गर्ने भन्ने भिडियो चाहिँ म हजुरलाई डिटेलमा राख्छु। त्यो चाहिँ म हजुरलाई खुद के अरे गुगलमा गएर चाहिँ स्क्रिन सेयर गरेर गर्छु। सो किप वाचिङ है त, and thank you so much for watching this video. पुरै कहाँनिर कहाँनिर आएको जस्तो भएको छ भाइ। लाइक गुफा, उ त्यहाँनिर चर्च रहेछ, उ त्यहाँ माथि हिँड्दैछु। एकछिनमा क्लास स्टार्ट हुन्छ, तर एकछिन यहाँनिर everyone is running के, अनि I feel like running too, तर नो, एक्सप्लोर गरिरहेको छु यता के के छ भनेर। त्यहाँनिर चाहिँ ब्युटिफुल ट्री छ, कलरफुल। म चाहिँ सायद यता तलबाट झर्छु। यहाँ कटिङहरू पनि गर्नुभएको छ। त्यही हो, हजुर यहाँ हुनुहुन्छ भने चाहिँ प्लिज यो तुर्केन्सन पार्क चाहिँ आउनु होला, एकदमै राम्रो छ, you not regret. अझ त्यही माथि यो सिजनमा चाहिँ एकदम राम्रो छ। यही हो।